झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस् भनी आमा हातले थुमथुम्याउँछिन्। नानी उठ्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन् काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचरा गुण छाडेर टाढा टाढा गए पनि। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। तैपनि हुन्छ यो सारा आमाका निम्ति गौरव, आमा निस्वार्थ देवी हुन् कसरी नभनु अब। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी। नमस्कार। मातातीर्थ औंसी। मैले अहिले म बच्चा हुँदा 9 क्लासमा पढ्दा पढेको एउटा कविता सुनाएँ। यो कविताका सर्जक हुनुहुन्छ कवि कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराई सन्त नेता कृष्णप्रसाद भट्टराई पनि होइन, पण्डित कृष्णप्रसाद भट्टराई पनि होइन, उहाँ बेग्लै हुनुहुन्छ। तत्कालीन पञ्चायत नीति तथा जाँचबुझ समितिको उपसचिव हुनुहुन्थ्यो, निवृत्त जीवन निजामती कर्मचारीको। उहाँको कविता हामी तल्लो कक्षामा 9 कक्षामा पढ्ने गर्थ्यौँ। आमाको महिमा बताउने यो कविता कहिल्यै पुरानो भएन, कहिल्यै बुढो भएन, अमर कविता, अमर रचना। आमा वस्तु नै त्यस्तो हो, कहिल्यै पुरानो हुँदैन, कहिल्यै बुढो हुँदैन, सधैँ अमर रहने वस्तु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, रामचन्द्रले समेत भन्नुभएको यो प्रसङ्ग। वैशाख कृष्ण अमावस्या मातातीर्थ औंसी आउन लागेको छ। आजको भिडियोको मुख्य विषयवस्तु के हो भने मातातीर्थ औंसी कसरी मनाउने। आमा टाढा हुनुहुन्छ, लकडाउन छ, भेट्न जानुपर्छ, कसरी जाने? नजाँदा विघ्न पो भइहाल्छ कि, समस्या त्यहाँ पनि छ। आमा हुनुहुन्न, दिवंगत हुनुभएको छ, श्राद्धादि कुन बेलामा गर्ने? होइन, मलाई ज्योतिषीले मेरो कुण्डलीमा मातृदोष छ भन्नुभएको छ, यसपटक शान्ति नगरी नहुने थियो, लकडाउन छ, गर्न पाइन, के गर्ने? यिनै विषयहरूमध्ये कुनै एउटा विषय हाम्रो मस्तिष्कमा घुमिरहेको हुनुपर्दछ। यिनै विषयवस्तुलाई समेट्दै आजको कार्यक्रममा म आमाको महत्त्व ओकल्ने प्रयास गर्दैछु। आदरणीय दर्शक, वैशाख कृष्ण अमावस्यालाई हिन्दू संस्कृतिमा आमाको मुख हेर्ने दिन भन्ने गरिन्छ। यस दिनलाई अर्को शब्दमा मातृ औँसी, मातृदिवस, मातातीर्थ औँसी आदि पनि भनिन्छ। यस दिन आफूलाई जन्म दिने आमाको मुख हेर्न टाढा टाढाबाट आएर ढोकभेट गरी आफ्नो गच्छे अनुसारका खाद्य पदार्थ खुवाइन्छ। 9 महिनासम्म शिशुलाई गर्भधारण गरेर आफूले खाएको अन्न, जल, श्वास, संस्कार आदि दिएर जन्म दिने र जन्मपछि पनि शिशुको स्याहार सुसार गरेर मनुष्यको आकारमा ढालिदिने आमाको महत्त्व कति छ हामीले व्यक्त गरिरहनु पर्दैन। आमा जन्म दिने बालकका लागि जगद्धात्री र जगतजननीकी साकार रूप हुन्। आमाको महिमा अपार छ, जति गाए पनि सकिँदैन। आमाको त्याग, तपस्या, समर्पण र उपकारबाट नै आज हामी यो रूपमा खडा भएका छौँ। एउटी आमाले हामीप्रति गरेको उपकारको साटो हामीले आमालाई दिने केही पनि छैन। जीवनभर जति सेवा गरे पनि आमाको अभिभारा चुक्ता गर्न सकिँदैन। आमा धरती हुन्, हामी उनका साना साना सन्तान मात्र हौँ।
त्यसैले हामी अनुग्रहित मुद्रामा आमाले गरेको समर्पण भावका लागि जीवित आमाको मुख स्नेहपूर्वकले हेर्छौँ, कर्तव्यले पाउ ढोग्छौँ र श्रद्धाले खाना खुवाउँछौँ। आमा हुनेहरू आमालाई मनपर्ने भोजन खुवाएर एवं उपहारहरू दिएर यो पर्व मनाउने गर्दछन्। आमा नहुनेहरू भने यस दिन काठमाडौँ उपत्यकाको पश्चिममा रहेको थानकोट जाने बाटोमा पर्ने गुर्जु धारादेखि माथि पहाडको फेदीमा रहेको मातातीर्थ कुण्डमा कपाल मुण्डन एवं स्नान शुद्धि पश्चात आफ्नी आमाको मुक्तिको कामना गर्दै तर्पण दिने गर्दछन्। त्यहाँ भएको ठूलो पोखरीमा भित्री हृदयले शुद्ध भएर हेरेको खण्डमा आफ्नी मृत आमाको मुहार देख्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। उक्त कुण्डमा हेर्दा दिवंगत माता प्रसन्न भइदिएको आशीर्वादको प्रभावले छोराछोरीहरू जनधनले सुसम्पन्न भई महासुख भोग गर्न पाउँछन् भनिन्छ। मातातीर्थ कुण्ड पौराणिक एवं धार्मिक तीर्थस्थल हो। भगवान विष्णुको सातौं अवतारका रूपमा मर्यादा पुरुषोत्तम श्रीराम वनवासका क्रममा घुम्दै यो ठाउँमा आइपुग्नुभयो। उहाँलाई अपरिचित र नौलो देखेर स्थानीय बासिन्दाहरूले आक्रमण गरे। फलस्वरूप श्रीराम र उनीहरूबीच घमासान युद्ध भयो। युद्धले गर्दा दुवै पक्ष आकुल व्याकुल थिए। त्यही बेला माता सीताजीलाई प्यास लाग्यो। पानी खोज्दै जाँदा कतै पानी नभेटिएकाले भगवान श्रीराम गङ्गा माताको स्तुति गर्न थाल्नुभयो। माता गङ्गा समो तीर्थ पिता पुष्करमेव च भन्दै तीन पटक मन्त्रोच्चारण गरी जमिनमा बाण प्रहार गरेपछि बाण लागेको ठाउँमा पानीको कुण्ड बन्यो। त्यहाँ माता सीताजीले सारा ब्रह्माण्डको साक्षात् दर्शन पाउनुभयो। ब्रह्माण्डको दर्शन पाउँदा उहाँको स्वरूप कुण्डमा रहेको ढुङ्गाको मूर्तिमा कोरिन पुग्यो। त्यति बेला त्यहाँ घना जङ्गल भएकाले गाई चराउन आएका गोठालाहरू कुण्डको नजिकै बसेर खाजा खाइरहेका थिए। एउटा गोठालोले खाएको रोटी मुखमा नपरी कुण्ड भएतिर मात्र जाँदो रहेछ। उसले त्यहाँ आमाको दर्शन पाएछ, तर घर फर्कने बेलामा गोठालोले एक्लै फर्किन नमानेको र आमासँगै जाने इच्छा राख्दा आमाले छोरालाई हामी मृत आमाहरूको दर्शन गर्न सधैँ वैशाखको औँसीका दिन यो तीर्थमा आउनु भन्ने बाचाका साथ छोरालाई सम्झाइ बुझाइ फर्काइछन्। दिवंगत आमाको दर्शन गर्न सकिने पवित्र स्थल भएकाले यो ठाउँको नाम माता तीर्थ रहेको हो। यसरी विधिवत रूपमा छोराछोरीहरू आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुन तथा आफ्ना आमाको मोक्ष प्राप्त गराउन यो तीर्थमा मेला भर्न आउँछन्। यो तीर्थमा सतीदेवीको अङ्गपतन भई मातुलेश्वर महादेवको उत्पत्ति भएको वर्णन श्री स्वस्थानी व्रतकथामा पाइन्छ। पुण्य प्राप्तिका लागि कोटिहोम, यज्ञ, पूजापाठ एवं अनेक तीर्थ व्रत गरेको भन्दा पनि यो तीर्थमा प्रवेश गर्दा बढी फल प्राप्त हुन्छ भन्ने जनविश्वास छ। आमालाई माता, जननी, महतारी आदि शब्दले पनि चिनिन्छ। हामी कुनै दुःख कष्ट आइपर्दा पहिले आमालाई नै सम्झन्छौँ। आफ्नै अङ्गको कुनै ठाउँमा चोट लाग्यो वा ठेस लाग्यो भने पनि अनायासै ऐया आमा शब्द निस्कन पुग्छ। यसरी हामीले आमाबाट जन्मदेखि ठुलो नहुन्जेलसम्म माया, ममता र संरक्षण पाइरहेका हुन्छौँ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुली भनेर श्रीरामचन्द्रले लङ्का जितेपछि लक्ष्मणलाई सम्झाउँदै भनेको प्रसङ्गबाट समेत आमाको महत्ता झन स्पष्ट हुन्छ। हुन पनि हो, आमा र जन्मिएको धरती स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले शास्त्रमा आमालाई पनि देवता सरह मानिएको छ। मातृदेवो भव। आमालाई तीर्थका रूपमा पनि मानिएको छ। यसैले आमा हाम्री जननी हुन्, देवी हुन्। आमालाई कुनै पनि हालतमा श्रद्धा र सम्मान गर्न चुक्नु हुँदैन। आमाको अपमान गर्दा वा अपशब्द बोल्दा जो कसैलाई पनि घोर पाप लाग्छ। आमाको जस्तो निष्कलङ्क स्वच्छ माया अरू कसैले पनि दिन सक्दैन भनिएको पनि छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। आज माता तीर्थ औंसी, आमाको सम्मान गर्ने दिन, आमाको मुख हेर्ने दिन, शुभकामना पत्र लिएर फुलको माला लगाइदिएर स्याउ सुन्तला वा मिठाई खुवाउने काम गरी वा फेसबुकका भित्तामा आमाको फोटो राखेर आमाको प्रशंसा गरेर एक सरो सुतीको धोती सारी लगिदिने काम गरेर हामी हाम्रा कर्तव्यको औपचारिकता पूरा गर्दछौँ। यो राम्रो कुरो हो। कमसेकम वर्षमा एकपटक यसै बहानाले आमालाई त सम्झन्छौँ, आदर गर्छौँ। तर के यति नै हो त आमाका लागि गर्नुपर्ने हाम्रो कर्तव्य? गीतामा उल्लेख गरिएको छ, किशोर अवस्था, यौवन र वृद्धावस्था तीनवटै अवस्था स्वाभाविक र अनिवार्य हुन्। जसले शरीर धारण गरेको छ नि, उसको जीवनमा सुरुमा बाल्यावस्था, अनि किशोरावस्था, अनि युवावस्था, अनि बुढ्यौली आदि क्रमशः र अवश्यमेव प्राप्त हुन्छन्। त्यसैले बुढाबुढी हुनु वा बुढ्यौलीलाई हामीले बोझ वा भार हो भन्ने ठान्नु भनेको शरीरधारी प्रत्येक जीवप्रति बोझ ठान्नु हो, अर्थात् प्रतीकात्मक अर्थमा आफैप्रतिको निराशा भाव हो। जुन व्यक्तिले आफ्ना वृद्ध मातापिताप्रति केवल बुढ्यौलीका कारण तिनका कुरा, जिज्ञासा र गनगन सुन्नलाई बोझ वा भार ठानेका हुन्छन् नि, तिनले के पनि सोच्नु अनिवार्य छ भने एक दिन तिनको पनि अभिगत उस्तै हुन्छ। उनीहरू पनि ती आमा बाबुहरू झैँ नै बुढाबुढी हुन्छन्। चाडका दिन मात्र होइन, सधैँ सधैँ आमाको आदर र सम्मान गर्नुपर्दछ। बुढो घर कुरेर गाउँको कुनामा कष्टकर जिन्दगी भोगिरहेका वा बाध्यतावश वृद्धाश्रममा पुर्याइएका हाम्रा आमाहरूलाई लोकलज्जा निवारणका लागि वर्षमा एक दिन 1-1.5 किलो स्याउ वा अङ्गुर अनि 1-1.5 दर्जन केराको आडम्बरे कोसेली थमाउँदैमा उनीहरूको मुहार हँसिलो हुन सक्दैन र आमाको वास्तविक मुख हेरेको ठहरिँदैन। त्यसैले आधुनिक पुस्ताका वर्तमान छोरा बुहारी र छोरी ज्वाइँहरूले यसप्रति संवेदनशील भएर आफूलाई जन्म दिने आमाहरूको एक दिन मात्र होइन, वर्ष दिनभरि मुख हेर्ने कुरामा सचेत हुनु आवश्यक छ। यही 2077 साल वैशाख 11 गते लोकतन्त्र दिवसका दिन, बिहिबारका दिन, अप्रेल महिनाको 23 तारिकका दिन मातातीर्थ औंसी परेको छ। पात्रोमा 5 घडी 16 पला मातातीर्थ औंसीको घडी पला छ। बिहानै औंसी समाप्त हुन्छ र त्यसपछि प्रतिपदा तिथि प्रारम्भ हुन्छ। मातातीर्थ औंसीका दिन के गर्ने? सोध्नै पर्दैन, भन्नै पर्दैन, आमाको मुख हेर्ने। मातातीर्थ औंसी आमाको मुख हेर्ने दिन। आमा नहुनेले के गर्ने? त्यो पनि भन्न पर्दैन, थाहा छ। काठमाडौँमा रहेको माता तीर्थमा जाने, स्नान आदि गर्ने, तर्पण गर्ने। काठमाडौँभन्दा टाढा हुनेले के गर्ने? नजिकैको तीर्थमा जाने, अथवा आमा तुल्य त धेरै हुन्छन् नि मान्छे, तिनै मातृतुल्य अरूको मुख हेरेर अरूलाई श्रद्धा व्यक्त गरेर यो पर्व मनाउने हाम्रो सामाजिक चलन हो। मातातीर्थ पर्व नेपालीहरूको मौलिक पर्व हो। यसको कथा प्रसङ्ग, यसको इतिहास नेपालको मौलिकतासित मेल खान्छ। नेपालको स्थानीय पर्व हो। हुन त संसारभरि सनातन हिन्दू धर्मावलम्बीहरू धेरै छन्, तर मातातीर्थ औंसी नेपालमा रहेका हिन्दू, बौद्ध, इसाई, मुस्लिम आदि नेपालीले मात्र मनाउने पर्व हो। जुनसुकै सांस्कृतिक पर्वमा पौराणिक आख्यान उपाख्यानहरू जोडिएका हुन्छन्। यस प्रसङ्गमा रामचन्द्र र सीताको कथा माता तीर्थमा जोडिएको छ। तीर्थस्थल छ थानकोट नजिकै माता तीर्थ भन्ने। त्यसैले आफ्नो सांस्कृतिक परिवेश अनुसार यो पर्व मनाउनुपर्छ। लकडाउन छ, लकडाउनमा कसरी मनाउने? जान सकिँदैन। अहिले त जानै पर्दैन, मुख हेर्न पुग्नै पर्दैन आमा भए ठाउँमा। तपाईंसित सामाजिक सञ्जालका विविध उपायहरू छन्। योसँग गाँसिएर व्यावसायिकता पनि सुरु भएको छ। माता तीर्थमा श्राद्ध गर्नै पर्छ आमा नहुनेले, काहीँ लेखेको छैन। श्राद्ध गर्ने तिथि होइन। आमाको स्मरणमा तपाईँले तर्पण गर्न सक्नुहुन्छ, माता तीर्थमा स्नान गर्न सक्नुहुन्छ, तर श्राद्ध गर्नुपर्छ भनेर काहीँ लेखेको छैन, कुनै धर्मशास्त्रमा छैन। त्यो भ्रममा नपर्नुहोस्। तर मैले यसो भन्दा श्राद्ध नगर्नुहोस् भनेको होइन। तपाईँलाई इच्छा छ श्राद्धादि गरिदिनुहोस्, तीर्थ श्राद्ध गर्नुहोस्। यसलाई औँसी तिथि छिटै सकिन्छ भन्नेले छेक्दैन। तपाईँको मातातीर्थ औँसीकै दिन पर्ने गरी छिन्ने तिथिको कुनै श्राद्ध छ भने चाहिँ अघिल्लो दिन गर्नुपर्छ, तर यही पर्व विशेषमा श्राद्ध गर्नुपर्छ भन्ने अनिवार्यता छैन। त्यसैले 11 गते बिहानै दिनभरि जुन बेलामा पनि तर्पणादि गर्न पाइन्छ। तर्पणादि प्राय बिहानै गर्ने कुरा हो, बिहान गर्नुपर्छ। रह्यो अब अर्को कुरो, कुण्डलीमा मातृदोष छ। चन्द्रमा केतु र राहुसँग सँगै बस्यो भने मातृदोषको सिर्जना हुन्छ। कति ज्योतिषीले सूर्य बस्यो भने पनि मातृ ऋण हुन्छ, बृहस्पति कमजोर छ भने मातृ ऋण हुन्छ भनेर थपथाप गर्नुहुन्छ। हो, त्यो मातृदोष हटाउनका लागि छ भने पनि मातातीर्थ औँसी नै कुर्नु पर्दैन, अरू नै बेला गरे पनि हुन्छ। त्यसैले त्यो व्यावसायिकताबाट पनि जोगिनुहोला। अनि फेरि एकचोटि अनुरोध छ, आज मात्र होइन आमाको मुख हेर्ने दिन, बाँकी 364 दिन पनि आमाको मुख हेर्नुपर्छ, आमाका भावनाहरू बुझ्नुपर्छ। त्यसैले आमा सधैँ हाम्रा लागि श्रद्धायोग्य, मान्न योग्य, आदर गर्न योग्य, पूजा गर्न योग्य देवी हुन्। आमाको सदैव सम्मान गर्नुपर्दछ। यति भन्दै म आजको यो बसाइबाट बिदा चाहन्छु। नमस्कार।